Hello everyone, this is your man Mandy. Welcome back to my channel. म आज टनलबाटै भिडियो स्टार्ट गरिसकेँ। स्ट्रबेरी सिजन, स्ट्रबेरी टिपेर बोट उखालेर फेरि सकेर केही काम नभएर लास्टमा यस्तो झार उखालेर बस्न परेको छ है। के गर्दैछस् कान्छा विदेशमा भन्दा के गर्नु कान्छे है, झार गर्दै बसेको छु भन्न परेको छ है। यस्तो छ हालत। साथीहरू सबजना झार उखाड्दैछन्। ओ पर पर सबजनाले झार उखाड्दैछन्। अहिले स्ट्रबेरीको काम गर्ने सबहरू सिजन सकेपछि सबले यही काम गर्दै बसेछन् है। म त छु झार उखाल्नै बस्ने पुरा यो अलि फेरि यो पुरा सोरसार पारेर एक ठाउँमा पारेर मेसिनले डल्ला डल्ला बनाउँछ क्या, पुरा पेलेर बक्स बक्स जस्तो बनाउँछ। गाउँघरतिर त कोदो रोप्ने बेला भयो होला, हाम्रो त झार गर्ने बेला भइसक्यो। यो झार छ नि, यो पुरै कुहिएको झार जस्तो छ नि, यो शुद्ध बेच्छ क्या यिनीहरूले। पुरै यो पुरै मिक्स बनाएर पुरा बेच्दो रहेछ क्या, पुरा मेसिनले पेलेर बक्स बक्स जस्तो बनाउँछ घाँसै घाँसको, अनि बेचेर अनि यो पुरा के अरे यो बक्स बक्स जस्तो बनाएर अनि बेच्छ यसलाई। यहाँ सब पैसा पर्ने चिज हो यो, त्यही भएर यस्तो झारसार उखाल्न लागेको क्या, घाँस बेच्नको लागि चाहिँ पैसा पर्ने। यहाँ वेस्टेज चिज भन्ने केही पनि छैन। पुरा हाम्रो नेपालमा बाबा हाँ मैले भएकन हाले मलखेत बन्छ भनेर भन्ने थिएँ, यहीँ पुरै बेच्छ। अन्त यत्तिको अब ठुल्ठुलो बिजनेस भएर होला होइन, त्यही भएर नि सब बेच्छ कि। हाम्रोतिर अब त त्यही हो, के को फाल्दा आउने बाटा फालेर खुवाउँदो, मल खेतमा हाले त अर्को वर्ष दुई चार टोका भए पनि मल आउँछ र बेच्न पाइन्छ, 400 पर्छ भनेर भन्छन्। त्यस्तो छ हाम्रो नेपालतिर सिस्टम। आउन त युरोप आइयो, ठुलो अफिसमा काम गर्छु भनेर फुर्ती लागेको कि अब सुर्ती खाने सुर्ती। यस्तो कामले ठुलो अफिसमा काम गर्छु भनेर फुर्ती लाग्यो कि अब सुर्ती खाने, अब त्यस्तै भएछ। अब यति सकेर फेरि उतापट्टि साइडमा जाने हो। यता छ हाम्रो गाइज फ्यारीहरू। यो झार छ त यहाँ, यो कोही झार हो साला, दुःख मात्रै दिनु जाने बस चढेवालाहरू। अब काम हेरेर त सुर्ती नै खाने जस्तो छ न त, तर मैले खान्न खान्न दाँतले हुन्न, मलाई बेलुका एकै मुठा भए पनि लाउँछ। हेर्नुहोस् यताको काम ठ्याक्कै सकियो। हामी दुईजना अलिक छिटो गरेको भएर हामी चाहिँ अर्को साइडतिर यता हिँड्न लाग्यो। यहाँ फेरि आएर हामी दुईजनालाई my friend मैले पनि के भन्थ्यो अरे, दुईजना उतै अन्त भन्थ्यो। हाम्रो सुपरभाइजर हो कि यहीँको गिरिकी, नाम फेरि के हो भनौँ न, नाम फेरि आन्द्रे। आन्द्रे तिमी त मेरो आन्ध्रा आन्ध्रामा छौ। यतापट्टि फेरि अङ्गुर बारी छ पुरै पुरै, यस्तो बवाल फली छ नि अङ्गुर, आमा आमा बवाल फलेछ अङ्गुर। कति खायो, कितना खायो, कितना खायो अरे। यो फेरि नयाँ फरङ्ग बनाएको यहाँ कि सालुले थपेको थपै छ, नयाँ टनल अस्ति भर्खर बनाएको, यहाँबाट लाग्यो नि त होला नि। अब अर्को महिनातिर हामी अब यहाँ काम पुरै सकिन्छ, अर्को साइडतिर गइन्छ होला, टाढा छ अरे। हिजो 9-10 जना केटाहरू गइसक्यो। राम्रो छ बस्ने ठाउँ चाहिँ भन्दै थिएँ। ठ्याक्क हाइवेको आडामा रहेछ, उतापट्टि फेरि फुटबल ग्राउन्ड, यतापट्टि भलिबल ग्राउन्ड रहेछ, ठ्याक्क त्यही उतापट्टि फेरि समुद्र रहेछ। दामी हुनेवाला छ अर्को महिना। ठ्याक्कै ला ठेकदार साहब, पानी खानु पऱ्यो यार। सोचे झैँ रहेनछ परदेश, सोचे झैँ रहेनछ परदेश। है। बिहान आएको कति 5:30 बजे उठेर 6 बजे आएको, केही नखाइकन आएको। केटाहरूले अब ए तैँले केही गर्नै पर्दैन रे, बिहान उठेर केटाहरूले गरिहाल्छन् रे। ला के बोलेको, म बिहान उठेर दैलो कुचो गरेर सासूलाई मन तातो पानी दिएर, ससुरालाई तातो पानी दिएर, भैँसीलाई कुँडो कोदालो गरेर आएको मान्छेलाई त्यसमा पाइन्छ हेर्नुहोस्। बिल्कुल बिल्कुल यो कुरा गर्न मिल्दै मिल्दैन, हामीले त्यसरी अनुरोध गरिन्छ। गरिब मान्छे यति हो हजुर, अब घर बिहान यताउति काम सकेर जुठो भाँडो गरेर आएको मान्छे हो, हाम्रो मान्छेले बुझ्दैन। केटा त उताबाट कति छिटो आइसकेको रहेछन् कि, म त आएकै छैन भनेको त आइसकेको रहेछ नि त यार। म त हामी नै है कि सुरुमा आएको भनेको त आइसकेको रहेछ नि। दा छिटै हुन्छ कि हो छुट्टी यार, छिटै हुन्छ कि हो? एक हप्ता लगभग 2 हप्ता हुन लाग्यो बल खेल्न नपाएर स्याउ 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 भएको छ। दिमाग खराब भएको छ यार बल खेल्न नपाएर यार। त्यो पहिला हामी बल खेल्ने ग्राउन्डमा चाहिँ त्यो अर्को क्याम्पको साहुले चाहिँ त्यहाँको क्याम्पको सामानहरू पुरै ल्याएर राख्दो रहेछ, त्यही भएर खेल्नै पाइएको छैन कि, बल खेल्न पाइएको छैन। अहिले अलि छिटै छुट्टी हुन्छ नि त हाम्रो, 1-2 बजीतिर छुट्टी हुन्छ, दिउँसभरि सुतेर मात्रै बस्ने हो। अनि केटाहरू त तास खेल्छन्, हामी त तास खेल्न नै आउन्न मलाई त, त्यही कलब्रेक खेल्छन्, त्यही कलब्रेक सलब्रेक आउन्न। ए उता उता मान्छे हेर्न गएको थियो, आउँछ कि भनेर उता हेरेर गरेको। कपाल पनि गुन्द्रुक जस्तो भएको छ, यस्तै छ कि। सबैजनाले भिडियोलाई हेर्दै गर्नुहोला। यस्तै यस्तै रमाइलो भिडियो, कमेडी भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, फलो गर्नुहोला। धन्यवाद। के हेरेको लामो हेरेको? हेर्नु कुरकुर लाएर। यस्तो छ यार काम यार। हाम्रो मामाश्री उता हुनुहुन्छ हो। ए यहाँ त मैले तपाईँहरूलाई आज एउटा मल्टी ट्यालेन्ट देखाउँछु है, हाम्रो मिन्दाईको मल्टी ट्यालेन्ट, एउटा खतरा मल्टी ट्यालेन्ट क्या। मुखबाट यस्तो यस्तो के गरेर अनि ठ्याक्कै बच्चाहरू जस्तो गरिदिन्छ क्या दाइले, त्यही भएर त्यही देखाउँछु भनेको लाज मानेको यस्तरी झारू खाले घर आमा बाबालाई ठगे यस्तो हुन्छ। त्यति बेला बाबु जा त भैँसीलाई दुनी घाँस बनाइदियो भन्दाखेरि कसरी चार गाह्रो हिँड्थ्यौ। अब उकाला त अब ओ बल्ल तिमी स्वाद पाएछौ बल्ल। ए खेताला हो अर्नी खाना आइज है। लेडिज पार्टीहरूलाई फेरि यो यस्तो हुन्छ नि, त्यो बत्तल सत्तलले मन्स्टर सन्स्टर खाएका हो, त्यस्तो मन्स्टर सन्स्टर पुराको बत्तल सत्तल उठाउन लागेको छ क्या प्लास्टिकमा। लेडिज पार्टीहरूलाई धेरै छैन लेडिज पार्टीहरू, पत्तल सत्तल यताउता त्यो यस्तो यो बिच भागमा भएको यस्तो बक्सहरू यिनीहरू टिप्न लगाएको क्या, पुरै सफा गर्नु लगाएको। यो अब अर्को सिजनको लागि चाहिँ पुरा तयारी बनाउनु पऱ्यो नि, सफा बनाएर टक्क रेडी बनाउँछ कि। खाजा खाना आइज है, अर्नी खाना यहाँ सेलाइसक्यो। मैले यहाँ काम गर्दै थिएँ नि त, यो झार निकाल्दै थिएँ नि त, बसी बसी झार निकाल्दै थिएँ। झार निकाल्दै एउटा अङ्कल ठ्याक्क मैले त्यो झार निकाल्ने सुतेर बसेको रहेछन्। अनि बाटा किन सुत्यो, काम डिस्टर्ब भयो भनेर यहाँ उठाएको, उठ्दै उठाएन, फेरि उठाउँ त उठ्छन् कि उठ्दैन है। अङ्कल, ओ अङ्कल उठाउँ त है, तेरो उठ्नु न अङ्कल, किन हो र यसरी के च्यापेर सुतेको नि त्यसरी? अङ्कल, ओ अङ्कल, उठ्दै उठ्दैन त बुढा त। अङ्कल उठ्नु कि उज्यालो भयो है, तेरो उठ्नु त छिटो, यहाँ काम गर्नु पऱ्यो, झार गर्न डिस्टर्ब भयो तेरो के माटो, उठ्नु त छिटो। कमालाका किन उठ्दैनन् किन उठ्दैन भनेको त सिगरेटको खोल पो रहेछ भ्यान्चो। दियो भने के के आउँछ क्या मेरो फेरि यार। त्यही भएर बाबु सिगरेट नखाऊ भनेको मानेन। ल हेर त अहिले हाल मात्रै। ल मजाले सुत्नुहोस् ल, एक बिल्कुल बिल्कुल ल मजाको निद लाग्यो होला। ल ल छोराहरू सब बसेका छन् कि आन्द्रे कता गाडीभित्रै मस्त बसेको छ, बाहिर निस्किँदा गर्मी हुन्छ नि। ऊ यहाँ नि बसेका छन्, यता पनि बसेका छन्, ऊ यता सर पनि बसेका छन्, उता सरहरू पनि बसेका छन्। हग्न पायो भने धेरै नठेक ए, छिटो काम गर। उहाँ पनि बसेका छन्, मामा पनि लएर बसेका छन्। फाइनली काम सकियो। We are working today. हाम्रो केटाहरू सब काम सकेर रुममा जान लागिसके। काम सकियो। आजको भिडियोमा अलि रमाइलो भयो जस्तो लाग्छ मलाई। सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब भिडियोमा त्यहाँ कमेडी यताउति अलि मजा आउँछ न हेर्न, त्यही भएर चाहिँ मैले हल्का कमेडी हानिरहेको छु। सकेको त्यहाँ हल्का फुल्का यता के नराम्रो के गरेछ भने सरी फर that. अब चाहिँ एकछिन जैतुन घारीमा हो, सब गयो। अब जैतुन घारी यता एउटाले क्याप्चर गरिसके। अब सब केटाहरूले जैतुन घारी अब एकछिन शीतल ताप्नलाई एक घन्टा बुटा मुनि बस्छन्। यहाँ भइसक्यो केटाहरू। हामी चाहिँ उता गएर बस्नुपर्छ। यस्तो आनन्दको गर्मी यति धेरै छ कि कोठाभित्र बस्न पनि सकिन्न। कोही जैतुनको मुना पनि बुटा मुनि, कोही फेरि जैतुनको टाढा त्यो खाट छ क्या एउटा फलामको खाट, त्यो खाटमा जाने अनि मस्त सुत्ने एकछिन। यहाँ कुकुरले छाउरा खतरा बनाएर रहेछ नि, कुकुरले खोदाली खोदाली यस्तो खाल्टो बनाएको, यहीँभित्र बच्चा भयो भने खतरा छ बच्चा। आमामामा, हेर। कुकुरले नि आइज है फेरो फेरि यो दामी छ त। माउ त छैन यहाँ। मैले यत्रै छाउरो छाउरी बन्न फालेतिर मैले लहर हुर्काएर मामा होइन, मही खुवाएर हुर्काएर अनि सबलाई मारिदिएको के। यो हाम्रो मिन्दाईको मल्टी ट्यालेन्ट हो, यस्तो ट्यालेन्ट कसैसँग पनि छैन है। मुखबाट बच्चा र जस्तो बनाइदिने। सक्छ त कसैले? धेरै धेरै धन्यवाद। एल्ला र चोदा। कस्तो छ मल्टी ट्यालेन्ट मिन्दाईको? यो ट्यालेन्ट त कसैको पनि छैन। कामबाट आएर फ्रेस भएर खाना बनाएर खाएर बेडमा आएर सुतेर बसिरहेको। अब काममा थकान त्यस्तै, गर्मी त्यस्तै, काम सकिसकेपछि खाना खाएर बेडमा सुत्नेको आनन्द पनि छुट्टै छ एभ्रिवान। बेड भनेको त आमाको काख जस्तो भएछ क्या यहाँ त। रेस्ट गर्नलाई थकान पछिको एउटा न्यानो काख भनेकै विदेशमा यो बिस्तारा रहेछ। आमाको काख जस्तो प्यारो भनेको बिस्तारा रहेछ। थकान लगाइसकेपछि आनन्द बेडमा सुत्नेको मजा छुट्टै छ। त्यही भएर म चाहिँ खाना खाएर फ्रेस भएर अनि बिस्तारा आएर बसिसकेँ। सबैजनाले thank you so much भन्न चाहन्छु। अहिलेसम्म भिडियो हेरिदिनु भयो, हाँसिदिनु भयो। यस्तै गरेर भिडियोलाई रेगुलर हेर्दै गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सबैजनाले हेर्दै गर्नुहोला, हाँस्दै गर्नुहोला, मुस्कुराउँदै गर्नुहोला अनि मेरो भिडियोलाई हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै आजलाई यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, see you.